हामी सबैलाई थाहा छ क्रिस्चियन जीवन सजिलो छैन। हामी चाहिँ आत्मिक युद्धको मैदानमा छौँ। हाम्रो शत्रु शैतान हरेक दिन हामीलाई विश्वासमा कमजोर बनाउन, हाम्रो मनमा शङ्का हाल्न र हामीलाई पापतर्फ धकेल्नको लागि कार्यरत छ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले बाइबलमा स्पष्टसँग बताउनु भएको छ कि हामी शैतानसँग डराउनु पर्दैन, किनभने त्यसको सारा शक्तिमाथि परमेश्वरले हामीलाई अधिकार दिइसक्नु भएको छ। यदि हामीले आफ्नो अधिकार प्रयोग गर्छौँ र आत्मिक हात हतियार धारण गरेर युद्ध गर्न निस्कन्छौँ भने हाम्रो विजय चाहिँ अवश्य हुनेछ। शैतान चाहिँ हाम्रो शत्रु हो, त्यो चाहिँ झुटको पिता हो। त्यसको काम चाहिँ चोर्ने, मार्ने र नाश पार्ने हो। पहिला चाहिँ शैतानले तपाईँको मनमा झुट बोलेर तपाईँलाई बन्दी बनाएर राख्न चाहन्छ, त्यसपछि तपाईँको आशिष चोर्ने काम उसले गर्न चाहन्छ, त्यसपछि उसको लक्ष्य चाहिँ तपाईँलाई मार्ने र नाश पार्ने हुन्छ। यदि तपाईँ हामीले त्यसको रणनीति पत्ता लगाउन सक्यो भने त्यससँग हामीले युद्ध गर्न सक्छौँ। शैतानले प्रायःजसो विश्वासीलाई कसरी आक्रमण गरौँ भन्ने मौका खोजी हिँड्छ। यदि हामीले त्यसलाई मौका दिँदैनौँ भने त्यसले हाम्रो जीवनमा काम गर्न पाउँदैन। तर तपाईँ हामीले यदि शैतानलाई मौका दिन्छौँ भने त्यसले हाम्रो जीवनमा काम गर्ने मौका पाउँछ। यसकारण तपाईँ हामी सचेत हुनुपर्छ र दियाबलसलाई मौका दिनु हुँदैन, जसको कारणले गर्दा एफिसी 4:27 पावलले भन्छन् नि दियाबलसलाई मौका नदियो भनेर। यसकारण दियाबलसलाई मौका दिनु भएन भने तपाईँको जीवनमा उसले केही पनि काम गर्न सक्दैन। आजको यस भिडियोमा शैतानलाई कसरी बाँध्ने त भन्ने कुराहरू हामी हेर्नेछौँ। यसकारण यो भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँले त्यो कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। पहिले चाहिँ हामीले आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर्यो भने मात्रै हामीले शैतानलाई बाँध्न सक्छौँ। याकुब 4:7 यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ भनेर। सर पहिला हामीले आफैलाई परमेश्वरको अधीनमा राख्नु पर्यो, परमेश्वरको आज्ञाकारिताको जीवन जिउनु पर्यो, परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु पर्यो। त्यो गरेर हामी शैतानको विरोध गर्छौँ र त्यसलाई बाँध्छौँ भने मात्रै हामी चाहिँ सफल हुन सक्छौँ। तर आफैलाई शैतानको अधीनमा राख्दै शैतानकै विरोध गर्छौँ भने त्यो चाहिँ कदापि पनि हुन सक्दैन। यसकारण हामीले ख्रिस्टको अधीनताको जीवन जिउनुपर्छ, आफूलाई परमेश्वरको आज्ञाकारितामा सुम्पनुपर्छ। त्यसपछि हामी दियाबलसको विरोध गर्छौँ, त्यसलाई बाँध्छौँ भने मात्रै हामीले त्यसको कार्यलाई निष्फल गराउन सक्छौँ। म अधीनतामा जिउन सजिलो छैन, तर पनि तपाईँले जस्तोसुकै मैले चुकाउनु परे तापनि म परमेश्वरको अधीनमा बस्छु भनेर ठान्नुहुन्छ भने तपाईँ परमेश्वरको अधीनमा बस्न सक्नुहुन्छ र तपाईँदेखि शैतान पनि डराउनेछ। जुन व्यक्ति परमेश्वरको अधीनतामा जिउँछ, परमेश्वरको आज्ञाकारितामा जिउँछ, त्यस्तो व्यक्तिदेखि शैतान डराउँछ। यसकारण तपाईँले पनि आफूलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर्नुहुन्छ, त्यसलाई बाँध्नुहुन्छ भने मात्रै तपाईँ त्यसमाथि विजय हुन सक्नुहुन्छ। दोस्रो चाहिँ वचनद्वारा जवाब दिएर हामीले दुष्टलाई बाँध्न सक्छौँ। मत्ती 4:1-11 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ शैतानले 3 पटकसम्म येशूको परीक्षा गरेको हामी भेटाउँदछौँ। तर प्रत्येक पटक येशूले शैतानलाई वचनद्वारा जवाब दिएर त्यसलाई हराउनु भएको छ। यसकारण तपाईँ हाम्रो जीवनमा पनि दुष्टले परीक्षाहरू ल्याउँदाखेरि हामीले वचनद्वारा जवाब दिन सक्नु पर्यो। जब हामी परमेश्वरको वचनलाई चलाउँछौँ नि, त्यसपछि दुष्ट चाहिँ भाग्छ क्या। परमेश्वरको वचनलाई पवित्र आत्माको तरबार भनेको छ। यसकारण तपाईँले त्यो तरबारलाई प्रयोग गर्नुपर्छ। तरबार प्रयोग भएन भने त्यो सैनिक चाहिँ आत्मिक युद्धमा विजय हुन सक्दैन। यसकारण परमेश्वरको वचनको तरबार चलाउनुहोस् र त्यसमाथि विजय हुनुहोस्। तपाईँको जीवनमा बिमारी ल्याउँछ भने परमेश्वरको वचनद्वारा त्यसलाई जवाब दिनुहोस्। लेखिएको छ, येशूले सहेका कोराका चोटले म निको भइसकेको छु भनेर। त्यसै गरी तपाईँको जीवनमा गरिबीको समस्याहरू आएको छ भने तपाईँले भन्न सक्नुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमा उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचो ख्रिस्ट येशूमा पुरा गरिदिनुहुन्छ भनेर। त्यसै गरी दुष्टले तपाईँको जीवनमा चिन्ता ल्याएको छ भने तपाईँले भन्न सक्नुहुन्छ, मेरा सारा चिन्ता फिक्री मैले येशूलाई सुम्पन्छु, किनकि उहाँले मेरो वास्ता गर्नुहुन्छ, यसकारण म चिन्ता गर्दैन भनेर। यसरी पवित्र आत्माको तरबारलाई तपाईँ चलाएर जिउनुहुन्छ भने तपाईँले शैतानलाई बाँध्न सक्नुहुन्छ र तपाईँ त्यसमाथि विजय बन्न सक्नुहुनेछ। तेस्रो तरिका शैतानलाई कसरी बाँध्ने त भन्दा आत्मिक हात हतियारहरू धारण गरेर। एफिसी 6:10 तपाईँले 18 सम्म पढ्नु भने त्यहाँ चाहिँ आत्मिक हात हतियारको बारेमा कुरा गरेको छ। हात हतियार बिनाको सैनिक युद्धमा विजय हुन सक्दैन। यसकारण तपाईँ हामी पनि युद्धमा भएको कारणले गर्दा हामीले आत्मिक हात हतियारहरूलाई धारण गर्नुपर्दछ। हामीले आफ्नो कमर सत्यताले कस्नु पर्यो, धार्मिकताको छातीपाटा लाएर खडा हुनु पर्यो, खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हुनु पर्यो, हामीले विश्वासको ढाल उठाउनुपर्छ, मुक्तिको टोप लाउनुपर्छ र पवित्र आत्माको तरबार लिनुपर्छ। अन्तमा हामीले सारा प्रार्थना र निवेदन सहित सब समय पवित्र आत्मामा प्रार्थना गर्नुपर्छ। यी हात हतियार धारण गरेर हामी युद्धमा निस्कन्छौँ र शैतानलाई बाँध्छौँ भने हामी चाहिँ त्यसमाथि विजय हुन सक्छौँ। तर आत्मिक हात हतियार धारण नगरिकन युद्ध गर्न हामी जान्छौँ, शैतानलाई बाँध्न खोज्छौँ भने त्यो चाहिँ असम्भव हो। यसकारण तपाईँ हामीले यी हात हतियार चाहिँ धारण चाहिँ गर्नै पर्छ। चौथो चाहिँ येशूको नाउँ प्रयोग गरेर हामी दुष्टलाई बाँध्न सक्छौँ। मर्कुस 16:17 यसरी लेखेको छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू दबाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन् भनेर। यसकारण विश्वास गरेर हामी येशूको नाउँमा दुष्टलाई बाँध्छौँ भने त्यसलाई हामीले बाँध्न सक्छौँ। तपाईँको जीवनमा दुष्टले जतिसुकै चुनौती कष्टहरू ल्याएको किन नहोस्, यदि तपाईँले त्यसलाई येशूका नाममा निस्किने आज्ञा दिनुहुन्छ भने त्यो चाहिँ निस्केर जानै पर्छ। तपाईँको शरीरमा दुष्टले बिरामी हालेको छ भने येशूका नाममा तपाईँले इन्कार गर्नुभयो भने त्यो बिरामी चाहिँ निस्केर जानै पर्छ। तपाईँको जीवनमा अरू विभिन्न प्रकारका समस्या बन्धनहरू छन् भने पनि तपाईँले येशूका नाममा ती सबैमाथि अधिकार चलाएर जिउन सक्नुहुन्छ, किनभने येशूको नाममा हामीले दुष्टलाई बाँध्न सक्छौँ। येशूका नाममा हामी त्यसका सबै रणनीतिहरूमाथि हामी विजय हुन सक्छौँ। त्यसकारण येशूको नाम प्रयोग गरेर तपाईँले दुष्टलाई बाँध्न सक्नुहुन्छ। येशूको नाममा तपाईँले भूतहरूलाई दबाउन सक्नुहुन्छ। येशूका नाममा तपाईँले बिरामीहरूको लागि प्रार्थना गरेर तिनलाई निको पार्न सक्नुहुन्छ। यी सबै काम चाहिँ येशूको नामद्वारा हुन्छ। यसकारण हामीले येशूको नामलाई प्रयोग गरेर जिउनु पर्दछ। अन्तिम चाहिँ हामीले पवित्र र शुद्ध जीवन जिएर शैतानलाई बाँध्न सक्छौँ। दोस्रो कोरिन्थी 2:11 यसरी लेखेको छ, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ भनेर। शैतानले हामीलाई फसाउनको लागि विभिन्न प्रकारका युक्तिहरू, षड्यन्त्रहरू रचिरहेको हुन्छ। त्यसकारण हामीले यदि पवित्र जीवन, शुद्धताको जीवन जिएका छैनौँ भने हामीले दुष्टलाई बाँध्न सक्दैनौँ। यसकारण हामी पवित्र जीवन जिउनुपर्छ। विशेष गरी तपाईँले कसैको विरुद्धमा तितोपन बोकेर बाँच्नु भएको छ भने तपाईँ कहिले पनि शैतानलाई बाँध्न सक्नुहुन्न र शैतानमाथि विजय हुन सक्नुहुन्न। यसकारण तपाईँले हरेक व्यक्तिलाई क्षमा गरेर जिउने निर्णय गर्नुपर्छ। तपाईँ पापदेखि अलग्ग बस्नुपर्दछ। पापमा जिएर शैतानको विरोध गर्नुभयो भने त्यो तपाईँको जीवनबाट जाने छैन। जति तपाईँले त्यसलाई बाँधे तापनि केही काम लाग्ने छैन। यसकारण तपाईँ पापदेखि अलग्ग बस्नु पर्यो, तितोपन बोकेर बाँच्नदेखि अलग बस्नु पर्यो। यो तपाईँले यो कुराहरू गर्नुहुन्छ भने शैतानलाई तपाईँले आज्ञा दिनुभयो भने त्यो तपाईँको जीवनबाट भाग्नेछ र तपाईँले त्यसलाई बाँध्न सक्नुहुनेछ। तर थुप्रै व्यक्तिहरूले पवित्र जीवन, शुद्धताको जीवन नजिकने दुष्टलाई विरोध गर्छन्, त्यसलाई बाँध्नलाई अगाडि बढ्छन्, जसको कारणले गर्दा तिनीहरू असफल भएको छन्। त्यसकारण पवित्र जीवन जिउनु पनि एकदमै महत्त्वपूर्ण छ। शैतान त्यस्तो व्यक्तिसँग डराउँछ जो चाहिँ पवित्र जीवन जिन्छ र परमेश्वरको वचन अनुसारको जीवन जिएर त्यसलाई विरोध गर्छ कि त्यस्तो व्यक्तिसँग मात्रै शैतान डराउँछ। अरू पापमा जिउने व्यक्तिसँग दुष्ट आत्मा र शैतान डराउँदैन। त्यसकारण हामी सचेत हुनुपर्छ र पवित्र जीवन हामीले जिउनुपर्छ। त्यो गर्छ भने मात्रै दुष्टमाथि हामी विजय हुन सक्छ, त्यसलाई हामी बाँध्न सक्छौँ। यसकारण शैतानलाई बाँध्नु भनेको केवल शब्दहरू बोल्नु मात्र होइन, तर आफूलाई परमेश्वरको अधीनमा राख्नु, पवित्र जीवन जिउनु, वचनको तरबार चलाएर जिउनु र आत्मिक हात हतियार प्रयोग गर्नु हो। यदि हामीले यो गरेर जिउँछ भने मात्रै हामी शैतानलाई बाँध्न सक्छौँ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने चाहन्छु। सबैलाई जय मसीह।